छ। हिजो हामी 3 दिनको सेवा पनि बसिरहेको छु र परमेश्वरको धेरै उपस्थिति र पवित्र आत्माको कामहरू हामी देख्दछु र हामी पनि आश्चर्य हुँदछौँ है। परमेश्वरको आज महान दास परमेश्वरले हाम्रो मतलब मण्डलीमा पठाउनु भयो र साँच्चै नै हामी मात्रै होइन तर बाहिर मानिसहरू पनि आशिषित भयो। यो चाहिँ हाम्रो जीवनको लागि ठुलो कुरो हो है। उहाँद्वारा धेरै चङ्गाई, धेरै शैतानको शक्तिहरू र सबै कुरा परमेश्वरको महानता हामी देख्दछौँ। र मैले एउटा गवाई हिजोको दिनमा त्यतिखेर म यता बसिरहेको थिएँ, प्रेजेन्ट वर्सिप हुँदै थियो। त्यतिखेर यो आँगुलीमा मेरो चाहिँ पहिला मैले लड्दाखेरि चाहिँ यो फ्र्याक्चर भएको थियो। मेरो आँगुली यति मात्रै हुने, यो तिनवटा चाहिँ यस्तो हुने तर यो चाहिँ नहुने। मेरो 2018बाट यस्तो भएको थियो। तर हिजो जतिखेर बिहान प्रेजेन्ट वर्सिप हुँदै थियो त्यतिखेर एकदम पुरा मण्डली मग्न भएको थियो पवित्र आत्माको शक्तिले नि। र त्यतिखेर चाहिँ यस्तो झट्का मेरो 5 पालि यस्तो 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 भयो। त मैले भन्दैछु किन यस्तो झट्का हाने मेरो हातमा भनेर भन्दैछु मैले। र मैले पछि देखेँ यो हात चाहिँ यस्तो भएको छ मेरो, यो पुरा मेरो चारवटा आँगुली यस्तो भएको छ है। आज कति 18 सालबाट मैले मेरो आँगुली यो मैले ग्लासहरू राम्रोसित नपक्र्नु कति टुटे मेरो हातबाट, किन यो चारवटा आँगुली यस्तो जोइन नभएको कारणले नि। र आज चाहिँ परमेश्वरले भन्दा विश्वास गर्छ भने तिमीहरू ठुलो काम, ठुलो चिज तिमीहरू परमेश्वरको राज्यमा देख्नेछ है। मेरो मात्रै होइन, कतिजना आज चङ्गाई पाएको छ। र परमेश्वरले भन्दछ सबैभन्दा पहिला स्वर्गको राज्यको खोजी गर र सबै कुरा तिमीहरूको जीवनमा थापिदिन्छ है। र हामी चाहिँ पहिला हामी परमेश्वरको राज्यलाई खोजी गऱ्यो भने परमेश्वरले हामीलाई निराश कहिले पनि गर्नुहुन्न नि। र आज परमेश्वरलाई धेरै धन्यवाद छ, हाम्रो गुरुबाबालाई धेरै धन्यवाद छ। आरो आशिष उसको जीवनमा आरो ठुल्ठुलो पवित्र आत्माले काम गरेको हुन सकोस् उनीहरूको टिममा नि। आनेवाला दिनमा भविष्यमा आरो हाम्रो यता आएर यो भन्दा पनि नि ठुलो काम हाम्रो मण्डलीमा हुन सकोस् भनेर यही आशा गर्दछु। जय होस् सबैलाई।